रोटरी क्लब अफ रामपुर र रोट्र्याक्ट क्लब सेन्ट बुटवलको संयुक्त आयोजना तथा रामपुर नगरपालिकाको संरक्षणमा पाल्पाको रामपुरमा वृहत निशुल्क स्वास्थ्य शिविर आयोजना भएको छ। रोटरी क्लब अफ रामपुरका अध्यक्ष कीर्तिनाथ श्रेष्ठको अध्यक्षतामा शनिबार भएको शिविर गौतम बुद्ध मुटु सामुदायिक अस्पताल बुटवलको प्राविधिक सहयोग, रामपुर बचत तथा ऋण सहकारी संस्था रामपुर आयुर्वेदिक अस्पतालको सहयोगमा शिविर सञ्चालन गरिएको थियो। क्लबका अध्यक्ष श्रेष्ठले शिविर मार्फत 684 जनालाई सेवा दिएको जानकारी गराउनु भएको छ। उहाँले सेवा प्रवाहको उद्देश्यमाथि प्रकाश पार्दै रोटरी विशुद्ध सामाजिक सेवा रहेको बताउनु भएको छ।
रोटरी क्लब अफ रामपुरको वार्षिक क्यालेन्डर अनुसार यस वर्ष हामी दोस्रो बृहत चाहिँ निशुल्क स्वास्थ्य शिविर गर्न गइरहेका छौँ। यहाँ खास गरिकन यस गण्डकी बसीलाई मध्यनजर गरिकन यहाँ हुनुभएका सम्पूर्ण हाम्रा मुटु तथा मृगौला रोगी हाम्रा आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष ध्यान दिएर हामी यस वर्ष पनि दोस्रो पटक यो निशुल्क स्वास्थ्य शिविर गर्न गइरहेको कुरा सबैमा जगजाहेर छ र सबैलाई म यो अनुरोध पनि गर्न चाहन्छु। अनि यस ठाउँमा सेवाग्राहीको रूपमा आउनुहुने सम्पूर्ण सेवाग्राही हाम्रा आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ हामी जतिजना बिरामीहरू आए पनि हामी शान्तिपूर्वक तपाईँहरू आइदिन म सबैलाई हार्दिक अनुरोध गर्छु। खास गरी हाम्रो डाक्टर साहबहरूले हाम्रो 60-65 जनाको हाम्रो टिम छ। यो टिमले यहाँ जतिजना हाम्रो चाहिँ 1000-1500 बिरामी आए पनि सबै जाँच गरेर जाने उहाँको प्रतिबद्धता छ।
शिविरको शुभारम्भ गर्दै लुम्बिनी प्रदेश सभा सदस्य, अर्थ उद्योग तथा पर्यटन समिति सभापति तथा रोटरी क्लब अफ रामपुरका संस्थापक अध्यक्ष राजु प्रसाद श्रेष्ठले गाउँघरमा आयोजना हुने स्वास्थ्य शिविरले नागरिकलाई सेवा लिन धेरै सहज बनाएको बताउनु भएको छ। उहाँले रोटरी क्लबले सामाजिक भावनाका साथ शिक्षा, स्वास्थ्य, सामाजिक संघ संस्थामा विभिन्न काम गर्दै आइरहेको हुँदा यस्ता कार्यक्रमले समुदायमा राम्रो प्रभाव पारेको जिकिर गर्दै सक्ने सबै क्लबमा आबद्ध हुन समेत अनुरोध गर्नुभएको छ।
सर्वप्रथम म जीबीसी गौतम बुद्ध सामुदायिक मुटुरोग अस्पताल अध्यक्ष लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी स्वास्थ्य क्षेत्रमा पाल्पाको यो पूर्वी पाल्पा रामपुरमा ज्यादै महत्त्वका साथ जीबीसीले आफ्नो कार्यक्रमहरू आफै घचघच्याएर रोटरी क्लब मार्फत ल्याउनु भएको छ। यो टिमलाई सबभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थोरै थोरै यो रोटरीको कार्यक्रम भएकोले म रोटरीको यहाँको चार्टर प्रेसिडेन्ट र संस्थापक अध्यक्ष भएको कारणले रोटरी भनेको के हो भन्ने कुरा पनि यसो जान्न पर्ने भयो। मैले सबै हाम्रा चाहिँ सामाजिक व्यक्तित्व, जनप्रतिनिधि, राजनीतिक व्यक्तित्व, आजका उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरूमा रोटरीको सदस्य किन बन्न पर्छ त भन्ने कुरा पनि एउटा यस्तो अन्तर्राष्ट्रिय संस्था हो, यो विशुद्ध गैर राजनीतिक, गैर जातिगत विशुद्ध सामाजिक संस्था हो। यो अन्तर्राष्ट्रिय संस्था भएकोले हामीले धेरै सामाजिक कामहरू यो मार्फत गर्न सकिन्छ। यसमा कुनै जाति जनजाति उच निचको त्यो स्वभाव हुँदा हामी बराबर नामै रोटरी कर्मगत रोटरी रूपमा हामी चाहिँ घुमेर सबैलाई सेवा सुविधा दिने, सबै यसमा स्थापित हुने एउटा फोरम पनि हो। यो अन्तर्राष्ट्रिय संस्था भएकोले यसको सदस्यता लिँदा अब हामीलाई मानसिक रूपमा अलिक सदस्यता महँगो छ, अलिक महँगो संस्था भन्ने छ। र हामीले के बुझ्नु पर्यो भने सामाजिक काम गर्ने व्यक्तित्वहरूले जसले समाज सेवा गर्छ, हामी लगानी त अन्य ठाउँमा गरिरहेका छौँ, विभिन्न कार्यक्रमहरू लगानी गरिरहेका छौँ, विभिन्न ठाउँमा सहयोग गरिरहेका छौँ। यो रोड सामाजिक संस्था हो, यसको सदस्य बन्न सक्यो भने अन्तर्राष्ट्रिय रूपमा एउटा रोटरीको सदस्य न्यानो करोडमा वितरण गर्ने कार्यक्रम गरेका छौँ, विभिन्न अवस्थामा स्वास्थ्य सामग्री वितरण गर्ने कार्यक्रम गरेका छौँ र हाम्रा न्यून भाइ बहिनीहरूलाई स्वास्थ्य सामग्री अथवा स्टेसनरी सामग्री वितरण गर्ने कार्यक्रम गरेका छौँ। विभिन्न सामाजिक फोरममा हामीले सरसफाइ कार्यक्रम गरेका छौँ र विभिन्न सूचनामूलक सार्वजनिक सूचनामूलक बोर्डहरू राखेका छौँ। विभिन्न हामीले आफ्नै स्रोत साधनबाट, हाम्रै रोटेरियनहरूबाट आफ्नै सहयोगबाट विभिन्न कार्यक्रम गरेका छौँ र हामीलाई रोटरी क्लब अफ नेपालले हामीलाई चाहिँ यस वर्ष दरैठाटीमा एउटा शौचालय निर्माणलाई सहयोग पनि गरेको छ।
त्यसले गर्दा यो विभिन्न सहयोगहरू उपलब्ध गराउनलाई हामी रोटेरियन बन्नुपर्छ, सदस्य बन्नुपर्छ। यसको लागि यस क्षेत्रका हाम्रो समाजसेवी, राजनीतिज्ञ, व्यापारी, व्यवसायी, ब्याङ्कर्स, शिक्षक शिक्षिका सबैलाई रोटेरीको सदस्य बनाइदिनुको लागि म अनुरोध गर्न पनि चाहन्छु। र यो अघि हाम्रो कार्यवाहक मेयरले पनि भन्नुभयो, वास्तवमा यो कार्यक्रम ल्याउनलाई हामी आफ्नो प्राइभेट तरिकाले ल्याएमा 20 लाख रुपियाँ खर्च हुन्थ्यो। अहिले जीविसले हामीलाई यो गौतम बुद्ध मुटु अस्पताल यत्रो 60-70 जनाको डाक्टरको टिमसहित।
कार्यवाहक नगर प्रमुख दोबराज तिवारीले आफ्ना भनाइ राख्दै नगरपालिकाले गर्नुपर्ने काम क्लबले गरेको बताउँदै रामपुर नगरपालिका स्वस्थ नागरिक हुन् भन्ने सदैव चाहना राखेको बताउँदै स्वास्थ्य नागरिक भए शिक्षा स्वास्थ्य राम्रो हुने जिकिर गर्नुभएको छ।
भने हामी स्वास्थ्यकै निम्ति स्वस्थ नागरिक बनाउन सक्यौँ भने शिक्षा पनि राम्रो हुँदो रहेछ। स्वास्थ्य राम्रो भएको नभएको मान्छेले पढ्न पनि सक्दैन, स्वास्थ्य राम्रो नभएको मान्छेले कुनै कार्य नै गर्न सक्दैन भने हामी स्वास्थ्यको निम्ति हामी खर्च गर्न, लगानी गर्न रामपुर नगरपालिका तत्पर रहनेछ। आज नगर प्रमुखज्यूले भन्नुभएको थियो भोलि।
गौतम बुद्ध मुटु सामुदायिक अस्पतालका अध्यक्ष एजाज आलमले पछिल्लो समय खानपान बसाई उठाइका कारण मानिसको स्वास्थ्य बिग्रिएको बताउँदै जनचेतनामूलक काम समेत गर्नुपर्ने जिकिर गर्नुभएको छ।
त्यसले गर्दाखेरि रोग लाग्न नदिने ठुलो कुरा हो। आज हाम्रो खानपिनहरू बिग्रिरहेको छ, शारीरिक व्यायामहरू घटिरहेको छ, जसले गर्दाखेरि रोगहरू, मुटुका हृदयघातहरू बढिरहेका छन्, मृगौलाका बिरामीहरू बढिरहेका छन्। तपाईँहरूकै रामपुरमा पनि अहिले डायलिसिस सेवा सुरु भएको छ। जति ठाउँमा जति सेवा सुरु भए तापनि ठेक्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीले अब मृगौलाका बिरामीहरूलाई रोकथाम गर्ने, मुटुका बिरामीहरूको रोगको रोकथाम गर्ने, चेतना जगाउने, त्यसतर्फ रोटरी क्लब रामपुरले भूमिका खेलोस्। यो शिविर मात्र नभएर चेतनामूलक कार्यक्रमहरू पनि यहाँहरूले आउने दिनमा आयोजना गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
गौतम बुद्ध मुटु सामुदायिक अस्पताल बुटवलका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर विशाल केसी सहितको स्वास्थ्य कर्मीको टोलीले मुटु, मृगौला, सुगर, प्रेसर, जनरल फिजिसियन जस्ता रोगको जाँच गरी बिरामीलाई निशुल्क औषधि वितरण गरेको छ। रामपुर आयुर्वेद अस्पतालमा भएको शिविरमा सेवा लिने बिरामीहरूको घुइँचो थियो। बिहानैदेखि बिरामीले उपचार सेवा लिइरहेका थिए भने गाउँघरमा नै निशुल्क उपचार सेवा सहित औषधि पाउँदा बिरामी मक्ख थिए। शिविरमा 684 जनाले प्रत्यक्ष सेवा लिएका छन्, जसमा ECG 300 जना, इको 192 जना, ल्याब परीक्षण 200 जना र जटिल केसहरू 15वटा रहेका थिए भने जन्मजात 2वटा मुटुको रोग रहेका भेटिएको आयोजकले जनाएको छ। सेवाग्राहीहरू पैसासँगै समय पनि बचत भएको भन्दै मक्ख र खुसी व्यक्त गरिरहेका थिए।
राम्रो राम्रो छ, खर्च गर्न जानु पनि परेन, सजिलो भयो सबै थोक, विशेषज्ञ पनि पाइयो।
खुसी हुनुहुन्छ।
खुसी।
कार्यक्रममा नेपाल पत्रकार महासंघ पाल्पाका उपाध्यक्ष वन्दना पोखरेल, रोटरी क्लब अफ रामपुरका पूर्व अध्यक्ष रुद्र नारायण श्रेष्ठ लगायतले बोल्दै गाउँघरमा हुने स्वास्थ्य शिविरबाट नागरिकले प्रत्यक्ष फाइदा लिने बताउनु भएको छ।
जीर्ण भएको शरीर, जो मुटु जीर्ण भएको शरीर जो हामीलाई थाहा थिएन, पहिलो वर्ष 8 जना बिरामी निकालेर उहाँहरूले त्यो उपचार गर्न पठाएको छ। अहिले हामी यहीँ देखेका छौँ, उहाँहरूले स्वस्थ रूपले हिँड्नु भएको छ। तर केही उहाँ त्यो यदि यहाँ हामीले यो शिविर नराखेको भए त्यो उहाँहरूलाई थाहा थिएन, मुटुमा के भएको छ, मलाई कसो भएको छ भन्ने थिएन। र अहिले उहाँले त्यो देखेर त्यो रोग पत्ता लगाएर अहिले हाम्रो साथीहरू अहिले एकदम स्वस्थ रूपले हिँड्नुभएको छ।
शिविरमा गौतम बुद्ध मुटु सामुदायिक अस्पतालको वार्षिक पात्रो समेत विमोचन गरिएको छ। त्यसैगरी रामपुर अंग्रेजी आवासीयका स्काउट दलका विद्यार्थीहरूले विभिन्न संघ संस्थाहरूले स्वयंसेवकको भूमिका निर्वाह गरिरहेको देख्न सकिन्छ। रोटरी क्लब अफ रामपुरले स्वास्थ्य शिविर, शिक्षकका लागि सूचना तथा प्रविधि तालिम, वृक्षारोपण, फरक क्षमता भएका नागरिकलाई अपाङ्गता सहायता सामग्री वितरण, बजार क्षेत्रमा पुग्न मुख्य सडक तथा नाकामा सूचना बोर्ड जस्ता विभिन्न कार्यक्रममा गर्दै आइरहेको छ। साथै विदेश स्थित रोटरी क्लबसँग समन्वय गरेर ठूलो कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको जानकारी समेत संस्थाले गराएको छ। कार्यक्रमको सञ्चालन रोटरी क्लब अफ रामपुरका सचिव कृष्ण प्रसाद भट्टराई र स्वागत इलेक्टेड प्रेसिडेन्ट गोविन्द प्रसाद देवकोटाले गर्नुभएको थियो। कार्यक्रममा धन्यवाद सहित समापन रोटरियन राधिका भण्डारीले गर्नुभएको हो।
विशेष गरी यो सेवाको भावलाई लिएर रोटरीले जुन